हामी अघि यहाँ पुगिसकेका थियौँ। फेरि पनि जति हुनुहुन्छ जोडिँदै गर्नुहोला र हाम्रो कुराकानीलाई हामी अगाडि बढाउँदै लानेछौँ। यसकारण मानिसहरूलाई आजको यस्तो चाहिँ रोगहरू लाग्छ जुन हाम्रो खानपानले गर्दा, हाम्रो वातावरण, हाम्रो चाहिँ होइन प्रदूषण छ, अनि हामी खानाहरू राम्रो नखाइकन हाम्रो हेबिट बानीहरूलाई एक्सर्साइज शरीरलाई नभइसकेपछि अनि हाम्रो खाने तरिकाहरू चाहिँ राम्रो नभएपछि, हाम्रो शरीरलाई चाहिने चिज नदिएपछि र नचाहिने चिजहरूलाई नै बढी मात्रामा फोकस गरिसकेपछि यी विभिन्न किसिमका प्रब्लमहरू चाहिँ हाम्रो शरीरमा आउँछन्। यो भइरहेकै हो, सबैलाई हाम्रो आँखाले देखिरहेका छौँ। हाम्रा साथीभाइहरूलाई, धेरै मान्छेहरूलाई यो खालको समस्याले भेटिरहेको पनि तपाईँहरूलाई देख्नु भएकै छ। कतिको समस्या छ, कसैलाई पाल्छ, कसैलाई चाहिँ यो चाहिँ क्यान्सरहरू आइसकेको छ, मुखबाट विभिन्न किसिमका चाहिँ प्रब्लमहरू आइसकेका छन्। र पनि यो सुगरको बिरामी हो होइन, यो हाम्रो चाहिँ यही मलेसियामा हाम्रो यही सुङ्गे पतानीको स्टोकिसको चाहिँ ऊ हाम्रो प्रकाश हो, उसले चाहिँ स्टोकिस पनि चलाउँछ। र यो चाहिँ हाम्रो चाइनिज, यो चाइनिज मान्छेको चाहिँ प्रब्लम हो। र यो प्रब्लम चाहिँ तपाईँको सुगरको मान्छेलाई जब यो डिएक्सनको प्रोडक्टले चाहिँ ठिक हुन्छ कि हुँदैन भनेर मान्छेलाई कतिलाई बिलिभ हुँदैन। त यहाँ चाहिँ के छ भने जब हस्पिटलको औषधिले चाहिँ ठिक नभइसकेपछि हामीले यो हेर्नुहोस्, एउटा अम्लो चाहिँ ड्यामेजै भएर गएको, यो चाइनिजको हो होइन, चाइनिजको, मलेसियाको चाइनिजको हो। र उसको चाहिँ त्यो यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, माथि चाहिँ एउटा बोडी अम्लो स्वाट्टै गइसकेको छ, त्यस पछाडि मुनतिरपट्टि चाहिँ यो पहेँलो पाउडर हालेको छ। यो पहेँलो पाउडर हालेको भनेको चाहिँ आरजिजिएलको धुलो हालेको हो। यसैलाई खाने हो र यसैलाई हामीले प्रोडक्ट युज गर्नुभन्दा अगाडि सुरु महिनामा प्रोडक्ट युज गर्दाखेरिको पहिलो महिनाको चाहिँ यो फोटो है। यो चाहिँ तपाईँको प्रोडक्ट युज गर्दै गइसकेपछि चाहिँ तपाईँको यो दोस्रो महिनामा हैन, दोस्रो महिना भनेको चाहिँ तपाईँको हेर्नुहोस् पहिलो महिनाको कस्तो छ, पहिलो महिनामा यस्तो हेर्दै हुनुहुन्छ तपाईँले, यो विभिन्न चाहिँ यहाँ चाहिँ राखेर चाहिँ गरेको छ। यो दोस्रो महिनामा त्यो भएको छालालाई पनि काटेर कोट्याएर त्यो भित्रको किराहरूलाई तानेर चिम्टाले तानेर फालेर हैन, अब त्यसैलाई चाहिँ टुथपेस्टले साफ गर्ने हो। यसलाई यो घाउलाई टुथपेस्टले चाहिँ तातो पानीमा मिसाएर टुथपेस्टले साफ गरेर माथि तपाईँले हेर्दै पनि हुनुहुन्छ होला यहाँ साइडमा एउटा टुथपेस्ट यो फोटोको साइडमा, त्यस पछाडि मुनतिर यो आरजी र जिएल, यही आरजिजिएल खाने हो, स्पुलिना खाने हो अनि मोरेन्जी जुस खाने हो। र त्यही आरजिजिएलको धुलो चाहिँ त्यो क्याप्सुललाई फोरेर सक्दाखेरि रेस्लियम पाउडर हुने मान्छेले रेस्लियम पाउडरलाई युज गर्न सकिन्छ यो घाउमा। त्यसैलाई सरर छर्किदिने टुथपेस्टलाई साफ गरिसकेपछि त्यस पछाडि यो दोस्रो महिनाको डिएक्सनको प्रोडक्ट युज गरेको दोस्रो महिनाको फोटो र चाहिँ यो चाहिँ तपाईँको डिएक्सनको प्रोडक्ट युज गरेको तेस्रो महिनामा तपाईँहरू आफै याद गर्नुहोस्, तपाईँको यो घाउ हैन, यो घाउ प्रोडक्ट युज गरेको तेस्रो महिनामा गएर तपाईँहरूले त्यही फोटो हेर्न सक्नुहुन्छ कति परिवर्तन भएको छ भनेर हैन, कति परिवर्तन भएको छ भनेर तपाईँहरू आफै याद गर्न सक्नुहुन्छ तेस्रो महिनामा हैन। अनि तेस्रो महिना पछाडि तपाईँको चाहिँ यो चौथो महिनाको फोटो भनेपछि यसरी कुहिरै पुरै यसलाई काटेर फालेर चाहिँ खुट्टै काटेर फाल्नुपर्ने घाउ आज 4 महिनामा एउटा फुल डोजमा चाहिँ हामीले डिएक्सनको प्रोडक्टलाई युज गरेर त्यही प्रोडक्टलाई लगाएर आज त्यो खुट्टा यो खुट्टाको त्यो यहाँ बाहिर कुनै फेरि स्टिकर टाँसेर यसको घाउ चाहिँ उता हराएको भनेको छैन, यो सबै मासु पलाएर नयाँ ग्यास्ट्रिक निको भएन भन्ने धेरैजना चाहिँ हाम्रो मेम्बरहरू हुनुहुन्छ।
वास्तवमा बुझ्दाखेरि 30 क्याप्सुलको आरजिजिएल मेम्बर बन्दाखेरि लिएको 4-5 महिना हुँदा नै सकिएको रहेनछ। भनेपछि त्यही कारणले गर्दाखेरि उहाँको ग्यास्ट्रिक निको नभएको। र यो पछाडि चाहिँ हामी यो अनुहार बर्ताम भन्ने छ, यो भनेको यो कपला पतासबाट चाहिँ हाम्रो यो पेनाङ छेउको कपला पतासबाट भित्र काम्पोङमा जानुपर्छ एउटा गाउँमा, एकदमै गरिब परिवारको मान्छे हैन, एकदमै गरिब परिवारको मान्छे। यो चाहिँ तपाईँको एउटा लाइफ नै ड्यामेज, एउटा हाम्रो भाइरल बाबाले भनेको जस्तो लाइफ ड्यामेज उसको चाहिँ। उसले न बोल्छ न सुन्छ न कसैलाई चिन्छ हैन, उसलाई त्यो शरीरमा चिमटे पनि उसलाई थाहा छैन। भनेपछि उसको पुरै चाहिँ त्यो शरीर मरिसकेको छ, मरिसकेको, सुकिसकेको। उसले बाउ आमा दाजु भाइ दिदी बहिनी भन्ने उसलाई नातागोता केही पनि थाहा छैन हैन। उसलाई त्यस्तो खालको केही छैन, किनकि उसको जुन दिमाग छ पुरा खाली छ, खाली, उसको दिमाग पुरै खाली छ। जस्तो जन्मिँदाखेरिको बच्चा हुन्छ, जन्मिएको बच्चाको दिमाग जस्तो खाली हुन्छ, सेम टु सेम उसको उमेर 18 वर्षको उमेर उसको खाली नै छ हैन। अनि अब यसलाई यो चाहिँ प्रोडक्ट युज गर्ने महिनामा है त, यो प्रोडक्ट युज गर्ने महिनामा लिएको फोटो हो। र यो चाहिँ तपाईँको याद गर्नुहोस् न, यो फोटो तपाईँको सुरु महिनाको फोटो। अब यसको पिस पिस जोड्ने हो भने त धेरै फोटो छ, धेरै टाइम लाग्छ, त्यो भएर यसलाई चाहिँ तपाईँको यो सेलपास तिगा बुलान भनेको चाहिँ 3 महिना पछाडिको फोटो, बुझ्नुभयो, 3 महिना पछाडिको फोटो। यो चाहिँ तपाईँले जब यो प्रोडक्ट युज गराइयो त्यस पछाडि 3 महिना पछाडि उसको आँखा अलिअलि खुलेको छ। अब उसलाई चाहिँ यतातिर हेर भने उसले यतातिर फर्काएर यतातिर हेर्न लगायो भने हेर्न सक्ने, तर उसको हातले अहिले पनि काम गर्दैन, उसले त्यो पक्रिन पनि सक्दैन। तर उसलाई के थाहा भयो भनेदेखि उसलाई बचाउन सकिन्छ, अब यो मान्छे बाँच्छ, यो मान्छेलाई फेरि हामी जस्तै बनाउन सकिन्छ भन्ने खालको चाहिँ फिल भयो। त्यस पछाडि उसको चाहिँ त्यो बडी लोसन लगाएर, मसाज ओइल लगाएर उसको शरीरमा मसाज गर्ने, उसलाई बडी लोसन हालिदिने होइन, उसलाई चाहिँ त्यो मुखमा लगाएर चाहिँ आरजिएल चाहिँ पुरा पिलाइदिने, पिउने, त्यसो गर्दै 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 अनि यसको हात खुट्टा तन्काउने, टाउकातिर समातेर खुट्टातिर समातेर तान्ने, दुईजनाले तिनजनाले दुईपट्टि हात समातेर तानिदिने, अम्लाहरू तानिदिने। अब उसको त केही चल्दैन नि त, उसको चल्दैन, ऊ त कोमाको मान्छे हो एकदमै, यो यसमा केही छैन। त्यस्तो गर्दा गर्दै अब यो चाहिँ तपाईँको बुलानाट भन्छ नि एउटाले भने जस्तो 8औं महिनामा अब ऊ बस्न सक्ने। अब त्यस्तो त्यो अगाडिको तपाईँ याद गर्नुहोस्, तपाईँहरूले यतिखेर यो सुतेको मान्छेलाई यसलाई केही छैन, यसको नाकबाट त्यो सासहरू यताउता गर्ने फेर्ने होइन, यस्तो खालको मान्छे जब तपाईँको 8औं महिनामा डिएक्सनको प्रोडक्ट युज गरेर 8औं महिनामा यो मान्छेलाई व्हिल चेयरमा बस्न सक्ने भयो। यो 8 महिनामा व्हिल चेयरमा बस्न सक्ने यति पावरफुल डिएक्सनको प्रोडक्ट याद गर्नुहोस् त, जो मान्छे मरिसकेको जिन्दगी नै उसलाई थाहा छैन। अब यतिखेरको अवस्थामा उसलाई के गराइएको छ भने मम्मी ड्याडी दाई भाइ काका काकी हो, यो उनीहरूको मलय भाषामा उसलाई त्यसरी चिनाउन थालियो। यो साथी हो तेरो, यो चाहिँ बाउ हो तेरो, यो चाहिँ दाई हो तेरो, यो चाहिँ आमा हो तेरो, यसरी चाहिँ। अब त्यहाँनिर यहाँ साथीहरू व्हिल चेयरको साइडमा यो फलामको पिल्लर देख्नु भएको छ त्यहाँ, त्यसलाई त्यहाँ चाहिँ समातेर उभ्याएर उभ्याउनु पर्थ्यो। यसलाई उभ्याउन सिकाउनु भयो। जसरी सानो बच्चाहरूलाई हामीले ताते गर्ने चाहिँ हिँडाउन सिकाउँथ्यौँ, हामी हातमा समातेर ताते नानी ताते भनेर डोरिया जस्तो बच्चालाई चाहिँ उभ्याउन सिकाए जस्तो उसलाई पनि त्यसरी उभ्याउन सिकाउनु पर्थ्यो। त्यो पोलमा समातेर यसरी हातले बाँधेर त्यसलाई माथि तन्काएर अनि तल दुईजनाले समातेर त्यसलाई उभ्याउन सिकाउने, अनि खुट्टा तानिदिने अरूले त्यसलाई उता माथि दुईजनाले हातमा समातेर त्यहाँ पोल छ, म पनि गएको छु यसको घरमा होइन, यो पोलमा समातेर चाहिँ यसलाई तान्ने यसरी गर्ने गरेर चाहिँ अब तपाईँको सेलपास सातु ताउन भनेको 1 वर्ष पछाडि चाहिँ ऊ आफै हिँड्न सक्ने भयो, ऊ आफै यताउता गर्ने, सबैलाई चिन्ने, सबैतिर हिँड्ने डुल्ने, अहिले पनि कम्पनीमा काम उसले गरिरहेको छ। ऊ एकदम जस्तो हाम्रो माइन्ड छ ऊ त्यस्तै भएको छ आज। भनेपछि एउटा डिएक्सनको प्रोडक्टले साँच्चीकै मान्छेलाई हामीले बिलिभ गर्नुपर्ने कस्तो छ भने यो सोच्दै नसोचेको पनि जिन्दगीमा चाहिँ हुन्छ। सायद यो हस्पिटलले गर्न नसकेको काम हो, डिएक्सनको प्रोडक्टले जब हस्पिटलको औषधिले गर्न नसकेको, ऊ त एउटा गरिब परिवारको मान्छे पनि हो, उसलाई त आफूसँग किनेर प्रोडक्ट किनेर खाने क्षमता पनि थिएन भनेपछि उसलाई प्रोडक्ट त हरेक लिडर मेम्बरबाट चाहिँ उठाएर उसलाई लगेर खुवाएको। साइडमा उसको मम्मी, यसमा चाहिँ हाम्रो सूर्य प्रकाश भनेको त्यही डिएक्सन, हाम्रो डिएक्सन अफिसको मान्छे र त्यो बिरामी। हेर्नुहोस् आज कति खुसी भयो त ऊ। आज हरेक ठाउँमा जहीँ तहीँ बाइक चलाएर हिँड्ने, गाडी चलाएर हिँड्ने, कामहरू जस्तो पाए त्यस्तै गर्न सक्ने, त्यस्तो खालको पावरफुल बन्यो ऊ। भनेपछि अब तपाईँको ग्यास्ट्रिक कसरी निको नहोला त, किन निको भएन त? अब त्यो आफैले बुझ्ने कुरा हो। तपाईँले आफैले यो फोटो हेरिसकेपछि तपाईँले आफूलाई प्रश्न गर्नुहोस्, मेरो ग्यास्ट्रिक चाहिँ किन निको भएन, यस्तो खालको प्रब्लमहरू ठिक भयो भने मेरो ग्यास्ट्रिक किन निको भएन? अब तपाईँले सोच्न दिन आएको छ। अब यी सबै सम्पत्तिहरूलाई याद गर्नुहोस् त, यो हाम्रो सम्पत्ति हैन, कति धेरै छन् यी सम्पत्तिहरू, बिमार छन् आज। केले त भन्दाखेरि हाम्रो खानाले, हाम्रो खानाले। तपाईँको किडनी बिराम छ, अब तपाईँको किडनी बिरामी भयो भने, तपाईँको लिभर बिरामी भयो भने हैन, चाहिँ यहाँ धेरै मान्छेहरूको चाहिँ पित्त थैलीमा पत्थरिया भएर अब अहिले त धेरै यहाँ चाहिँ सुनिराखेको छु, अब त्यो पित्त थैली बेगर पनि मान्छे बाँचिराखेका छन्, पित्त थैली नै फालिदिएर होइन। यहाँ डिएक्सनको प्रोडक्ट खायो भने पित्त थैली फाल्नु पर्दैन भन्ने कुरो पनि सुनाउँदा सुनाउँदै पनि अब यो डिएक्सनको प्रोडक्टलाई भन्दा उता बिलिभ गर्ने बित्तिकै डक्टरले उपचार गर्ने के त भन्दाखेरि त्यो चाहिँ पित्त थैली नै फालिदिएपछि आनन्द भयो, त्यो गयो सबै पत्थरिया सत्थरिया उतैतिर। अब कति राम्रो भयो होला त एउटा पत्थरिया गइसकेपछि मान्छेलाई। यी अङ्गहरूलाई पोषणयुक्त खाना चाहिएको छ, यी केमिकलको असरलाई सफा गर्नु परेको छ, स्वास्थ्य सुरक्षा गर्ने शक्ति बढाउनु परेको छ। जति पनि हामीले खाएको खाना छ, जति पनि हामीले फेरेको सास छ, जति पनि हामीले पिएको पानी छ, जति पनि हाम्रो बानी छ, यिनीहरूलाई हामीले परिवर्तन गर्नको लागि एउटा राम्रो खाना हामीलाई चाहिएको छ। अब यो खाना चाहिँ आउँछ कहाँबाट त, त्यो कहाँ पाइन्छ, त्यसको स्रोत साधन के हो भन्ने चाहिँ तपाईहरुले याद गर्नुपर्छ। त्यो भनेको तपाईहरुको चमत्कारी जडीबुटीको राजा गानोडर्मा रातो च्याउ। यो रातो च्याउ हामी यी सबै कुराहरूलाई चाहिँ यहाँबाट चाहिँ हामी समाधान गर्न सक्छौँ। यो कुरो याद गर्नुहोस् तपाईहरुले, हैन। यो अति नै नेचुरल छ, यति राम्रो प्रोडक्ट छ। यो चाहिँ गानोडर्माले तपाईको शरीरलाई राम्रो स्वास्थ्य बनाउनु भनेको त्यो तपाईहरुको अङ्गलाई गएर काम गर्ने हो, तपाईहरुको सेल्समा, हाम्रो शरीरको सेल्समा गएर काम गर्छ। अब मुटु भनेको कस्तो खालको अङ्ग हो त, हैन? मुटुले के के काम गर्छ त तपाईहरु याद गर्नुहोस् त। मुटु त्यति सजिलोसँग हामी फेर्न सक्छौँ त, हैन? मुटुले गर्ने कामहरू धेरै छन्, मुटु त्यति सजिलोसँग हामीले फेर्न सक्दैनौँ। मुटुमा चाहिँ हामीलाई चाहिने मुटुले गर्नुपर्ने कामहरू तपाईँले बाहिरबाट दिएको खानाले भइरहेको हुँदैन। अनि हाम्रो मृगौलामा त्यस्तो खालको प्रब्लम भएपछि अनि कलेजोलाई अनि मधुमेहको डायबिटिसको यस्ता खालका बिरामीहरूले चाहिँ हामीलाई छाउनुको कारण भनेकै हामीलाई के छ त भन्दाखेरि हाम्रो खानपान आनी बानी यो चाहिँ ले गर्दाखेरि नै हामीलाई प्रब्लम आउँछ भने आजबाट तपाईँले तपाईँको ह्याबिटलाई तपाईँले चाहिँ तपाईँको परिवारलाई तपाईँ लगायत खोजी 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 तपाईँको घरमा त्यो थालमा चुली बनाएर खाने भातलाई कम्ती गराएर कम्ती गराएर खानालाई कम्ती गराएर यसलाई धेरै खाने कोसिस गर्नु पर्यो। सकेसम्म धेरै खाने कोसिस गर्नु पर्यो गानोडर्मालाई। अब भात पनि त्यो दुई थाल कम्ती नै हुँदैन प्रत्येक दिन, अनि यता मासु पनि कम्ती नै हुँदैन, अनि हामीले यतातिर पिउने अल्कोहललाई पनि कम्ती गर्दैनौँ, तान्ने सिगरेटलाई पनि कम्ती गर्दैनौँ। अनि हामी हेल्दी हुन खोज्छौँ भने चाहिँ जतिसुकै महँगो चिज तपाईँले खाए पनि त्यसले त्यहाँ गएर काम गर्न सक्दैन। त्यो भएर जति पनि हामीले खाएको खाना छ त्यो खानालाई हामीले चाहिँ दिन प्रतिदिन, तपाईँ एकै दिनमा चाहिँ दुई थाल भात खानुहुन्थ्यो भने एकैचोटि तपाईँलाई आधा थाल खानुहोस् भनेको छैन। तपाईँले ह्याबिट बानी आफै चेन्ज गर्दै आज अलिकति थोरै खानुहोस्, भोलि अलिक थोरै खानुहोस्, थोरै खाँदै खाँदै गएर अलिक थोरै खाने गर्नुहोस् र बेलुका खाना छिटो खाने बानी राख्नुपर्छ। हामी त 10-11 बजे 12 बजे राति हाम्रो खाने चलन हुन्छ, 10 बजे 8 बजे खाने चलन हुन्छ। सकेसम्म 6 बजेदेखि लिएर 7 बजेभित्रमा हाम्रो खाना खाइसकेको हुनुपर्छ, हाम्रो घरमा पाकेको खानालाई।
अनि मात्रै हाम्रो शरीरमा काम। अब हाम्रो फेरि कस्तो छ, खाना खाइसकेको छैन, त्यो चिसै हातले गरेर ड्याङ्ग भएर उत्तान टाङ लाएर हामी फेरि ओछ्यानमै सुत्दिहाल्छौँ। रोक्ने कति धेरै साथीहरू रोक्दै रोक्नुहुन्न, 2 मिनट पनि रोक्ने चलन छैन। खाना खायो ड्याम्मै गएर फेरि सिधै बेडमा पल्टिहाल्यो। अब हामीलाई कतिखेर त्यसले प्रोसेस गर्छ त, कतिखेर काम गर्छ त? अनि जहिले पनि प्रोडक्ट खानुहुन्छ भने तपाईँले यो डिएक्सनको रातो च्याउलाई युज गर्दा बिहान खानाभन्दा अगाडि, बेलुका पनि खाना खानुभन्दा अगाडि नै 1 घन्टा सकेसम्म 1 घन्टा अगाडि नै डिएक्सनको यो गानोडर्मालाई युज गर्नुहोला, अनि बल्ल तपाईँको शरीरमा काम गर्नेछ। अब हामी टन्न मासु भात दाल विभिन्न किसिमका ती अचार फेचार त्यो गरेर सब टन्न खाइसकेर अनि आरामले बेडमा बसेर अनि आरजिएल खाना खान्छ, त्यो अगाएको उसमा त्यो आरजिएल कहाँबाट जाओस् त, खानै मन लाग्दैन, अनि कसरी जान्छ त त्यहाँ? जब हामी पुरै फुल घाँटीसम्म आउन्जेली खाना खाइसक्यौँ अनि अब बल्ल हामी गानोडर्मा खान्छ भने त्यसले चाहिँ त्यो भित्र गएर हाम्रो सेल्समा राम्रोसँग काम गर्ने मौकै पाउँदैन। बुझ्नुभयो नि? हाम्रो सेल्सहरू त त्यो मासु तपाईँको यो खाना यो भात चटनी दिए त दाल दुनियाँ दिवाना खाइसकेपछि त त्यो सेल्सहरू अगाएर पुट्ट भएर तपाईँ निदाइरहेको हुन्छन् त्यो भित्र सेल्सहरू, त्यसले काम गर्ने टाइम पाउँदैन। हेर्नुहोस्, खाना खाएर टन्न अगाएपछि को निदाउँदैन र? तपाईँले दिएको चाहिँ घरमै पनि हामीले चाहिँ कुकुरहरूलाई खानासाना दियो भने खाइसकेपछि त पुर्लुक्क सुतिरहन्छ, घुसु घुसु निदाइरहन्छ, हो कि होइन? बिरालाहरूलाई, अब यो गाईबस्तुलाई सबैलाई हामी त्यही त हो नि, बाख्राहरू पनि मजाले अगाएपछि त ढुसु ढुसु निदाइ निदाइ उग्राएर बस्छ नि त, होइन? चपाई चपाई खाएर बस्छन्। अब हामी जब खाना खाइसकेपछि चाहिँ गानोडर्मा खाने होइन। अब हामीले खाना खानुभन्दा 1 घन्टा अगाडि नै खायौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो गानोडर्माले भनेको डाइरेक्टली हाम्रो शरीरको अङ्गभन्दा पनि डाइरेक्टली हाम्रो सेल्ससँग चाहिँ काम गर्ने हुँदा त्यो सेल्स चाहिँ पुरा भोकाइरहेर न्याउ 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 गरेको हुन्छ कि हाम्रो शरीरभित्र, के खाउँ, ढुङ्गो खाउँ, माटो खाउँ भन्ने खालको भइरहेको हुन्छ। तपाईँलाई पनि त्यस्तो हुन्छ नि त भोक लागेपछि त, होइन? खाना पाएँ आज चाहिँ 3-4 थाल एकैचोटि खाइदिन्थेँ, अब यतिखेर भेट्न पाएँ, यो भोकको टाइममा भेट्न पाएँ, केही पनि म धेरै खान्थेँ भन्ने खालको फिलिङ तपाईँलाई भइरहेको हुन्छ। त्यही टाइममा चाहिँ तपाईँले त्यो डिएक्सनको प्रोडक्ट खानुभयो भने त्यसले डाइरेक्टली गएर चाहिँ तपाईँको सेल्समा त्यसले राम्रोसँग त्यो सेल्सले त्यसलाई एक्सेप्ट गरेर लिन सक्छ अनि खाएपछि त्यसले राम्रोसँग काम गर्न सक्छ। जब तपाईँ सबै त खाइसकेर खाना अगाइसकेर बल्ल गानोडर्मा लिनुहुन्छ भने चाहिँ त्यो सेल्सले त्यो काम गर्न पाउँदैन, त्यो त अरू नै खाना खाएर अगाइसक्यो, अब त्यो गएर कहाँ काम गर्ने त, कसरी काम गर्ने त? त्यो भएर तपाईँहरू खानालाई पहिला आफ्नो बानीलाई ह्याबिटलाई चेन्ज गर्नुपर्छ। गानोडर्मा हेर्नुहोस्, यहाँ आरजिजिएल विभिन्न किसिमका प्रोडक्टहरू मैले चाहिँ यहाँ हल्का जति अटेका छन् ती कुराहरूलाई देखाइराखेको छु। यसले चाहिँ के भन्नु, मैले भन्न खोजेको के भने हाम्रो शरीरमा गानोडर्मा खानुपर्छ, तर सबैको शरीरले सबैलाई के हुन्छ भने जसलाई कुन चाहिँ चिजमा सबैभन्दा बढी मनपर्छ, तपाईँको शरीरले कुन चाहिँ प्रोडक्ट तपाईँको धेरै मन पराउँछ, धेरै एक्सेप्ट गर्छ। कसैलाई धेरै मनपर्ने स्पिरुलिना हुन्छ, कसैलाई धेरै मनपर्ने मोरेन्जी हुनसक्छ, कसैलाई धेरै मनपर्ने ब्ल्याक कफी हुनसक्छ, कसैलाई धेरै मनपर्ने 3 in 1 coffee, cordyceps coffee हुनसक्छ, कसैलाई होइन धेरै मनपर्ने यो आरजिजेल हुनसक्छ। कुनै न कुनै तपाईँको शरीरले कुन चाहिँ प्रोडक्ट राम्रोसँग एक्सेप्ट गर्छ, तपाईँले कुन चाहिँ प्रोडक्ट खाँदाखेरि तपाईँ ह्याप्पी हुनुहुन्छ, त्यो प्रोडक्ट तपाईँले खाने हो। यहाँ चाहिँ तपाईँको 200 भन्दा प्लस आइटमहरू डिएक्सनको प्रोडक्ट निस्कियो, अब 200 आइटमकै प्रोडक्ट चाहिँ तपाईँले खानुपर्छ भन्ने छैन। हेर्नुहोस् होइन, अब यहाँ मेम्बरले एउटा भर्खर बनेको मेम्बरले के भन्छ, आरजिजेल खाऊ, ब्ल्याक कफी खाऊ, स्पिरुलिना खाऊ, मोरिन्जी खाऊ, कोडिपाइन खाऊ, यो टुथपेस्ट पनि खाऊ, यो सबै खाऊ भनेर लगाइदिन्छ। अब तपाईँ त्यो सुन्दा सुन्दै तपाईँ आफै टेन्सन, तपाईँलाई पसिना छुट्छ। हेर्नुहोस्, अब म आरजिजेल पनि खाएँ, ब्ल्याक कफी पनि खाएँ, सबै थोक खाएँ, तर कुन चाहिँ तपाईँलाई बेटर, तपाईँको शरीरले कुन चाहिँ एक्सेप्ट गर्छ त, तपाईँको शरीर कुन चाहिँ चिज खाँदा तपाईँ ह्याप्पी हुनुहुन्छ त, तपाईँलाई छिटो काम गरेको छ, त्यही प्रोडक्ट तपाईँले फोकस गर्नुहोस्। तपाईँलाई सबैभन्दा मनपर्छ साबुन, त तपाईँ साबुनको बारेमा साथीभाइलाई विज्ञापन गर्नुहोस्, साथीभाइलाई भन्नुहोस् यो साबुनले मेरो छालाहरू यस्तो दागहरू थियो, यस्तो एलर्जी थियो, पहिला यो छालाहरू सबै चाउरी परेको थियो, आज यो चाउरी परेको छाला पनि पुरा चिल्लो भएको छ, राम्रो भएको छ, दागहरू हटेको छ, मेरो शरीर यो नुहाइसकेपछि मेरो चिल चिलाउने यताउता गर्ने कुनै पनि छैन, त्यो भएर यो साबुन एकदमै बेटर छ अबदेखि यो लक्स साबुनले ननुहाउ, यो डिटोल साबुनले ननुहाउ, यो लाइफ बोय साबुनले ननुहाउ, अबदेखि यो डिएक्सनकै साबुनले नुहाउनुपर्छ भनेर साथीभाइलाई सेयर गर्ने हो। तपाईँलाई टुथपेस्ट मन पर्यो, तपाईँ टुथपेस्ट युज गर्नुहुन्छ, टुथपेस्टलाई खानुहुन्छ, तपाईँ टुथपेस्टले पाउनु भएको फाइदा तपाईँलाई के कारणले मन पर्यो त टुथपेस्ट हो, त्यही कारण मात्रै साथीभाइलाई बताउनुहोस् र त्यही कारण बताएपछि साथीभाइलाई त्यो टुथपेस्ट सेयर गर्नुहोस्। टुथपेस्ट तपाईँलाई डिएक्सन कम्पनीले जति पनि बनाएको उत्पादन सबै तपाईँले चाहिँ बुझेर त्यहाँ बेच्नै पर्छ भन्ने छैन। तपाईँ कुन चाहिँ प्रोडक्टमा रियली ह्याप्पी हुनुहुन्छ, तपाईँलाई कुन चाहिँ प्रोडक्टले तपाईँको दिलमा टच गरेको छ, त्यही प्रोडक्टलाई तपाईँ साथीभाइसँग सेयर गर्नुहोस्। यहाँ सबै सेयर गर्नुपर्ने भन्ने छैन। तपाईँलाई मन परेको के थाहा छ, तपाईँ आरजिजिएल महिनामा 2 सेट बेच्नुहुन्थ्यो, साथीभाइलाई 2 सेट बेच्नुहुन्थ्यो, तर तपाईँलाई सबैभन्दा मनपर्ने टुथपेस्टलाई तपाईँले महिनामा 500वटा सेल गर्नुभयो भने तपाईँ याद गर्नुहोस्, त्यो 2टा सेट आरजिजिएल बेचेको भन्दा बेनिफिट बढी तपाईँले त्यो 500वटा टुथपेस्टबाट लिनुहुन्छ र छिटो पनि सेलिङ भयो। सबैले आरजिजिएल नलिएन, तर 630को एउटा टुथपेस्ट सबैजनाले लिन्छन्। टुथपेस्टको बेनिफिटको बारेमा काम गर्नुभयो भने 630को ठाउँमा त्यसले 6000को काम गरेको हुन्छ। त्यो 6000को बेनिफिट तपाईँले बताइदिनुहोस्। त्यो टुथपेस्टले के के काम गर्छ, अनगिन्ती काम गर्छ। तपाईँको शिरदेखि पाउदेखि लिएर तपाईँको चाहिँ गाई बस्तु चराचुरुङ्गी खेतबारी सबै सागसब्जी सबैमा काम गर्छ एउटा टुथपेस्टले। भनेपछि त्यो 6000 भन्दा बढीको त्यो खर्च चाहिँ यसले सेभ गरिदिन्छ। त्यो कारण तपाईँ त्यो टुथपेस्टकै बारेमा प्रचार गर्नुहोस्, तपाईँ टुथपेस्टकै बारेमा भन्दै हिँड्नुहोस्, साथीभाइलाई भेट्दाखेरि टुथपेस्टकै बारेमा सेयर गर्नुहोस्। हो, कोही सिरियसली बिरामी हुनुहुन्छ, उहाँहरू सिकिस्त हुनुहुन्छ, जो जन्म बाँचुन्जेलसम्म प्रोडक्ट के अरे चाहिँ इङ्ग्लिस मेडिसिन युज गर्नुपर्छ भने तपाईँले उहाँलाई आरजिजिएलको बारेमा भन्नुहोस्, केही छैन, अनि उहाँलाई आरजिजिएल खुवाउन सिकाउनुहोस्। तर तपाईँको बेस्ट तपाईँलाई टुथपेस्ट छ भने टुथपेस्टको फाइदाको बारेमा कुरा गर्नुहोस्। र कसैलाई मोरेन्जी बेस्ट, तपाईँ मोरेन्जी खानुहुन्छ, तपाईँलाई धेरै मन पर्यो मोरेन्जी, मोरेन्जीले तपाईँको शरीरमा धेरै फाइदा गर्यो भने तपाईँलाई के कारणले मन परेको र के के फाइदा गर्यो त्यही मात्रै तपाईँले साथीभाइलाई सेयर गर्नुहोस्। तपाईँले महिनामा 10 कार्टन मोरेन्जी बेच्नुहोस् न, सकिगयो नि। अरू यहाँ के टेन्सन भएर तपाईँले आरजिजिएल पनि बेच्नै पर्ने, कफी पनि बेच्नै पर्ने, टुथपेस्ट बेच्नै पर्ने, पर्फ्युम बेच्नै पर्ने, मसाज ओइल बेच्नै पर्ने भन्ने छैन। तपाईँ कुन चाहिँ चिज धेरै सेल गर्न सक्नुहुन्छ त्यसैलाई फोकस गर्नुहोस्। कतिपय मान्छेहरूलाई मसाज ओइल यो घरमा नभई हुँदैन, जसको अहिले हाम्रो घरमा प्रायः जस्तो तोरीको तेल पाउँदैन होइन, किनकि अहिले त्यति धेरै मान्छेहरू तोरी छर्दैन, त थोरै मान्छेले चाहिँ अब अहिले तोरीको तेल भनेको छ, यो प्याकेटमा चाहिँ बाहिरबाट रेडिमेड प्याकेट ल्याएर घरमा युज गरिएको छ। पहिला यस्तो कहाँ चाहिँ मिसिनमा पेलेर कोलमा पेलेर त्यो तोरी निकालेर पिना निकालेर पिना पनि युज गर्ने तोरी पनि युज गर्ने चलन थियो हाम्रो गाउँघरमा। अहिले त्यो चलन छैन। पिना के हो त अहिलेका केटाकेटीलाई सोध्यो भने पिना के हो थाहा छ भन्यो भने थाहै छैन। अनि यो त्यो पिनाले कति काम गर्छ कसलाई थाहा छ? हेर्नुहोस् त, पिना जस्तो राम्रो चिज, त्यो पिनाले हामी नुहाउँथ्यौँ, त्यतिखेर हामीलाई स्याम्पो चाहिँदैन थियो, केस राम्रो हुन्छ, केसमा चाया परेपछि हामी त्यही पिनाले नुहाउँथ्यौँ। अब त्यतिखेरको जमानाको मान्छे आज हेर्नुहोस् त, यहाँ स्याम्पो नभइकन हाम्रो टाउकोमा नुहाउनै मन लाग्दैन, हो कि होइन? यस्तो खालको चेन्ज आयो। आज तोरीको तेल, प्योर तोरीको तेल त्यहाँ चाहिँ पिना निकालेर निकालेर तोरीको तेलमा चाहिँ मासु पकायो भने हामी सबलाई डाइरिया चलेर यति गाह्रो हुन्छ, पचाउनै सकिँदैन, किनकि हाम्रो इन्जिन त्यति दह्रो छँदै छैन अहिले, त्यो इन्जिनले कामै गर्दैन हाम्रो, त्यस्तो खालको भएको छ। एउटा तोरीको तेललाई पचाउने क्षमता छैन हामीलाई। अनि हामी त बाहिरबाट रेडिमेड ल्याएका छौँ, सूर्यमुखीको तेल बनाएको छ, के के को तेल बनाएको छ, अब त्यो ल्याएर पकाइरहेको छौँ। हेर्नुहोस्, यस्तो खालको जिन्दगी छ। अब हामीले घरमा बच्चा जन्मियो भने हामी अझै पनि तेल तताएर लगाउने चलन छ। त्यो बच्चालाई त्यो तेल, तोरीको तेल हामी बाहिरबाट युज गर्नुभन्दा तपाईँले मसाज ओइललाई बच्चालाई घाममा राखेर प्रत्येक दिन त्यो मसाज ओइल लगाउने काम गर्नुभयो भने त्यो बच्चा एकदमै राम्रो हुन्छ, एकदम शरीरको छाला उसको एकदमै राम्रो भएर आउँछ, उसलाई सबै थोकले प्राप्त हुन्छ। त्यो तोरीको तेलको भन्दा धेरै काम यो मसाज ओइलले गर्छ। त्यो टाउकोमा तपाईँ थाप्लोमा तोरीको तेल तताएर हाल्नुहुन्छ, त्यसको साटो त्यो मसाज ओइल लगाउने काम गर्नुहोस्। बच्चालाई बाहिरबाट तेल ल्याएर लगाउनै नलगाउनुहोस्, मसाज लगाउनुहोस्, होइन? अब तपाईँहरू आँखामा लगाउँदाखेरि पनि तपाईँहरूलाई आँखा अलिअलि त्यो पाके जस्तो भएको छ, तपाईँको आँखा मधुरो भएको छ, त्यो मसाज ओइल नहल्लाइकन त्यसको तेल दुई चार थोपा चाहिँ साइडबाट आँखामा लगाउनुहोस्। बेलुका तपाईँले धेरै मासु खानुभयो, चोटि टोयलेट जानु पर्ला कि भन्ने यस्तो खालको फिलिङ तपाईँलाई हुँदैछ भने एक दुई चम्चा तपाईँ त्यो मसाज ओइल खाएर सुत्दिनुहोस्, केही फरक पर्दैन, तपाईँको शरीरलाई राम्रो काम गर्छ। अब यति बेनिफिट तपाईँले तपाईँको छिमेकीलाई, तपाईँको साथीलाई भन्नुभयो भने साथीले लिन्छ यो मसाज ओइल। तपाईँ आफै पनि याद गर्नुहोस्, तपाईँको गोजीमा मसाज ओइल लिएर कहीँ जानुभयो, तपाईँको साथीलाई भेट्नुभयो, तपाईँको स्किनमा प्रब्लम छ, तपाईँको स्किनलाई यो मसाज ओइलले राम्रो काम गर्छ भनेर भन्दाखेरि ए के थाहा भन्यो भने तपाईँ तुरुन्तै निकालेर उसको हातमा राखेर त्यो हातमाथि राखेर 5 मिनट दलेर चाहिँ एकपट्टिको हातमा 5 मिनट तपाईँ मजाले दलेर उसलाई चाहिँ त्यो दायाँ र बायाँ हात देखाउनु भयो